सबैलाई नमस्ते। साँचो खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 को चरौदीमा छु। यहाँ रहेका वडा कार्यालयबाट प्रवाह हुने सेवाहरू कस्तो छ, यहाँबाट दिने अरू अन्य कामहरू कस्तो छ, के के काम भइरहेको छ, अहिले आर्थिक वर्ष सकेर नयाँ आर्थिक वर्ष लाग्दैछ, अब यसको सुरुवाती योजनाहरू कसरी छनौट हुँदैछ र लगायत विविध विषयमा यहाँको वडाबाट हुने कामहरूको विषयमा रहेर म छलफल गर्न गइरहेको छु। यतिखेर मेरो सामु हुनुहुन्छ वडा नम्बर 7 का वडा अध्यक्ष कुमार बस्नेतज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते सर, आरामै हुनुहुन्छ सर?
धन्यवाद। ठिकै छ।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ अहिले?
वडाकै काम गरेर दिनहरू बितिरहेको छ।
जस्तो अब नयाँ आर्थिक वर्ष लाग्दैछ, पुरानो सकियो, पुराना कामहरू कति फर्चोट भयो, कति कति बाँकी छ, के छ सर योजना कामहरू अझै?
यो अहिले चालु आर्थिक वर्षको लगभग हाम्रो 95% फर्चोट भइसकेको छ। अब 5% बाँकी छ, त्यो पनि तुरुन्तै हुन्छ।
जस्तो अरूको अन्य मैले यसो देखिरहँदाखेरि के छ भने जब असार लाग्यो अनि धमाधम काम हुने कामहरू भइरहेछ, कसरी हुन्छ फर्चोट गर्ने कामहरू भइरहेछ, त हजुरको वडामा के छ त्यो कामहरू?
हामीले चाहिँ त्यो कामलाई परि निरुत्साहित गरेर सुरुदेखि नै असारसम्म नपुर्याउने, सकेसम्म चाहिँ यो चैत वैशाखभित्र काम सम्पन्न गर्ने नीति नै लिएका थियौँ हामीले। त्यो अनुसार धेरै कामहरू चाहिँ लगभग 80% बढी काम चाहिँ हाम्रो चैत वैशाखभित्र सम्पन्न भइसकेका छन्। केही बाँकी रहेका केही समस्याहरू भएको ठाउँमा चाहिँ अहिले काम हुँदैछ, केही समय फर्चोट भइहाल्छ।
त्यो ढिला हुनु कारण चाहिँ के रहेछ? तपाईँले त आफ्नो त गर्नुभयो, अरू अरू वडामा त अलिअलि ढिला भइरहेछ, खास कारण के हुँदो रहेछ सर? अनि कसरी चाहिँ छिटो गर्न सकिँदो रहेछ ल?
अनि छिटो गर्न सकिने चाहिँ उपभोक्ता समिति मार्फत हामी काम गर्छौँ। वडाको हरेक कामहरू हामी चाहिँ मेरो वडाको हकमा चाहिँ हामी ठेक्का प्रक्रिया गरेका छैनौँ, उपभोक्ता समितिले काम गर्छन्। र कतिपय हकमा उपभोक्ता समिति पनि अलिक ढिला सुस्ती गर्ने होइन, त्यो नै समस्या भयो जस्तो छ। तर मेरो वडाको हकमा चाहिँ ढिला सुस्ती त छैन, काम चाहिँ बेलैमा सम्पन्न भएको छ।
अरूको वडाको तुलनामा तपाईँको त ठ्याक्क हाइवेमै छ, काम गर्न सजिलो पनि छ, अरू त ठिकै टाढा टाढा छ होइन। जस्तो अरूको तुलनामा हजुर कहाँ अलिक काम गर्न कतिको सजिलो छ सर अरूलाई भन्नुपर्दाखेरि चाहिँ? उपभोक्ता गठन गर्न कस्तो छ?
काम होइन, काम गर्न उपभोक्ता समिति गठन गर्न त सजिलै छ, तर एउटा समस्या चाहिँ कहाँनिर छ भने हामीले हाम्रो गाउँपालिकालाई चाहिँ एउटा के नीतिगत के निर्णय गरेका छौँ भने एउटै मान्छे उपभोक्ता समितिमा दुई तिनवटा बस्न नपाउने, एउटाभन्दा अर्को बस्न नपाउने भन्ने निर्णय गरेका छौँ। त्यसको असर कहाँ पऱ्यो भने अहिले हजुरलाई थाहा छैन, यो देशभरि प्रायः युवाहरू सबै विदेश गएका छन् अनि गाउँमा मान्छे एकदम कम छन् होइन, अनि पढ लेखेका मान्छे पनि एकदम कम हुने, उपभोक्ता समितिमा बस्ने मान्छेहरू अलिकति लेख्न पढ्न कम हुने मान्छे भएपछि एउटै मान्छे दुई तिनवटा समितिमा बस्नुपर्ने, अनि एउटा काम सकिसकेपछि अर्को काम गर्नुपर्ने भइसकेपछि त्यो काम ढिलाउन पनि त्यो कहाँ हो भन्ने लाग्छ मलाई चाहिँ।
हो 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 हो। कति लाखसम्मको चाहिँ समितिले काम गर्नुहुन्छ सर यहाँ चाहिँ?
होइन, वडामा त हाम्रो त वडाबाट छुट्टिने बजेटहरू त धेरै ठुलो बजेटहरू हुँदैन, एमाउन्ट त सानो सानो हुन्छन्, 10-15 लाख 15-20 लाखसम्म हुन्छ। त्यतिसम्मको हामीले चाहिँ उपभोक्ता समिति मार्फतै गर्छौँ।
त्यो वडामा भएका बजेटका योजनाहरूलाई चाहिँ त्यो समिति बनाउने बेला निकै झगडा हुने, तेरो पार्टी मेरो पार्टी यताउता भन्ने धेरै देखिरहेको छु। हजुरको चाहिँ के छ यो अवस्था सर?
मेरो वडामा चाहिँ अहिलेसम्म बरु उपभोक्ता समितिमा बस्ने मान्छे खोजेर ल्याउनुपर्छ, तर म बस्न पाए हुन्थ्यो भने झगडा गरेर चाहिँ अहिलेसम्म कोही पनि आएको छैन, सजिलो छ।
आएको छैन है सर, आनन्द छ त्यसै। अनि हजुर सँगसँगै हजुर त अध्यक्ष हुनुहुन्छ, हजुरका सँगै कार्यपालिका अरू सदस्यहरू हुनुहुन्छ, हजुरकै वडाका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको सक्रियता कतिको पाउनु भएको छ, कतिको साथ सहयोग पाउनु भएको छ?
अब ठ्याक्कै कस्तो बेलामा हजुर आइपुग्नुभयो, उहाँ दुईजना वडा सदस्य हुनुहुन्छ है।
ए हजुर हजुर
अब उहाँहरू लगभग अब दुईजना महिलाहरू हुनुहुन्थ्यो, उहाँ जानुभयो, आज वडाको मिटिङ थियो होइन। अब वास्तवमा मभन्दा बढी सक्रिय त उहाँहरू हुनुहुन्छ क्या, अझ बढी होइन।
हजुर हजुर
उहाँहरू दुईजना शङ्करगिरी एकजना हुनुहुन्छ, बाबुलाल एकजना हुनुहुन्छ। अनि मेरो अनुपस्थितिमा म नभएको बेला उहाँहरूले कारबार सम्हाल्नुहुन्छ र मभन्दा अझ बढी सक्रिय त उहाँहरू नै हुनुहुन्छ। म वडा सदस्यप्रति अत्यन्तै गर्व छ मलाई।
ओहो, अरू उहाँसँगसँगै अर्को महिला सदस्य हुनुहुन्छ त्यो।
महिला सदस्य हुनुहुन्छ, दलित महिला सदस्य जानुहुन्छ, एकजना महिला सदस्य हुनुहुन्छ, उहाँहरू पनि अत्यन्त सक्रिय हुनुहुन्छ।
अनि एक कुरा आयो, कसरी चाहिँ काम बाँडफाँड गर्नु भएको छ र अहिले हजुरको वडाको योजनाहरूलाई?
वडाको योजना चाहिँ प्राथमिकता आधारमा हामी टोल भेला गर्छौँ होइन। अनि हरेक वडा सदस्यहरू आफ्नो टोलमा खटिएका हुन्छन्।
हजुर
अनि टोल भेलामा चाहिँ टोलका चाहिँ जो बासिन्दाहरू हुनुहुन्छ, जनताहरू, उहाँहरूले चाहिँ कुन योजना प्राथमिकरण गर्ने भन्ने उहाँहरूले नै छनौट गरेर पठाएको हुन्छन्।
हजुर।
त्यो अनुसार हामी योजना बाँडफाँड गर्छौँ यहाँबाट।
जस्तो त्यो योजनाहरूमा वडा अध्यक्षहरूलाई नि केही भूमिका दिनुहुन्छ? सरी, वडा सदस्यहरूलाई।
वडा सदस्यलाई नै हो सबै भूमिका दिएको।
हजुर हजुर
उहाँहरूले सबै टोल भेला गर्ने पनि उहाँहरूले हो, उहाँहरू जानुहुन्छ, भलै म पनि जान्छु जाँदा, तर बढी भूमिका उहाँहरूको हुन्छ। उहाँहरूको टोलमा चाहिँ के समस्या छ उहाँहरूलाई थाहा हुन्छ नि, त्यहाँबाट उहाँहरूले ल्याएको रिपोर्टहरू चाहिँ यहाँ कलेक्सन हुन्छ।
हो।
अनि त्यसपछि हामी फेरि बसेर आज हामी पाँचजना बसेको थियौँ यहाँ, बिहानदेखिबाट हामी सँगै छौँ।
ए
दुईजना महिलाहरू चाहिँ जानुभयो, वडा सदस्यहरू जानुभयो, उहाँहरू हुनुहुन्छ। हामी सँगै बसेर सबै सरसल्लाह गरेर कुन टोलमा चाहिँ कतिजना बाँडफाँड गर्ने भनेर हामीले हिसाब गरेर टुङ्गाइसकेका छौँ।
हजुरको कार्यकाल अब अहिले 3 वर्ष बितिसक्यो, अब बाँकी 2 वर्ष छ।
हजुर,
हजुरले के के सोच्नु भएको थियो, के के काम पुरा भयो, अब के के काम बाँकी छ, त्यो काम पुरा हुनेवाला छ कि छैन?
अब मैले सोचेको कुराहरूमा चाहिँ अलिक बढी हामी यो देश पनि कृषि प्रधान देश नै हो, जसमध्ये पनि धादिङ जिल्ला पनि कृषिमा अग्रणी ठाउँ क्षेत्र हो।
हो, लगभग 30% त धादिङले ओगटेको छ।
त्यसमध्ये पनि बेनारोराङ गाउँपालिका अझ बढी हो, बेनारोराङ गाउँपालिका पनि अझ बढी चाहिँ वडा नम्बर 7 हो होइन।
हो, 7 हो सहकारी।
तपाईँले सँगै सहकारी देख्नुहुन्छ, यहाँ हजारौँ टन चाहिँ तरकारीहरू सङ्कलन हुने ठाउँ यहाँ छ।
हो,
यो सबैभन्दा बढी यसको चाहिँ भूमिका 7 नम्बरकै छ। अनि मैले भनेको चाहिँ कृषिलाई प्राथमिकता दिएर चाहिँ मैले हरेक वर्ष किसानलाई चाहिने यान्त्रिकहरू पनि वितरण गरिरहेको छु होइन। किसानलाई चाहिने समस्याहरू के के समस्या हल गर्न सकिन्छ त्यसमा म लागिरहेको छु।
हजुर,
719 घरधुरी छ मेरो, 2979 जनसङ्ख्या छ मेरो वडामा।
हो,
अनि सबै समावेश, दलित महिला होइन, अब यो सबै चाहिँ जनजातिहरू सबै समावेशी, चेपाङ समुदाय सबै समावेशी नै छन् यहाँ, सबै समावेशी ढङ्गबाट चाहिँ यहाँ चलिरहेको वडा हो। त्यस कारण त्यो वडालाई न्याय हुने गरी नै मैले काम गरिरहेको छु। 719 घरधुरीमा म आउनुभन्दा अगाडि कसै घरमा पनि घरधुरी एक धारा घर पानी थिएन। अहिले म आइसकेपछि 719मा लगभग लगभग 650भन्दा बढी घरमा चाहिँ प्रत्येक घरमा खानेपानी धारा मैले खानेपानी धारा व्यवस्था गरिसकेको छु। अहिले भर्खर सङ्घीय सरकारबाट 17 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ। अहिले भर्खर म त्यहाँ डिपिआर त्यहाँ अहिले सर्वे भएर भइरहेको छ, त्यहाँ सर्वेमा भर्खर म गएर आएको थिएँ, त्यो काम पनि सम्पन्न भइसक्यो।
हो।
मलाई लाग्छ त्यो चाहिँ लिफ्टिङ बोरिङ गर्ने खानेपानी हो, 17 करोडको सङ्घीय सरकारको आयोजना हो, त्यो चाहिँ बहुवर्षीय आयोजना छ।
कस्तो खाले खानेपानी हो त्यो चाहिँ? लिफ्टिङ हो?
त्यो सम्पन्न भएपछि मेरो वडामा चाहिँ खानेपानीको चाहिँ सम्पूर्ण अबको 20 वर्षपछि हुने समस्या पनि हल हुँदै जान्छ त्यो कुराहरू। र रह्यो पूर्वाधारतर्फ, पूर्वाधार पनि धेरै ठाउँहरूमा बाटोहरू मेरो वडामा मलाई लाग्छ यो बेनारोराङ गाउँपालिका भन्यो सबैभन्दा बढी पिच हुने वडा मेरै बन्छ कार्यकाललाई भन्ने मलाई लागेको छ।
हो हो
किनभने हामी यहाँ नुवा गुफा हुँदै जुन बाटो अहिले तपाईँ देख्न सक्नुहुन्छ र मेरो वडाको चाहिँ क्षेत्रफल 12-13 किलोमिटर वडा त्यसले ओगट्छ, त्यो सबै पिच भएर सकिन लागिसकेको छ।
हो, त्यो हो।
अरू बाटोहरू पनि ढलान पिच गर्ने क्रममै छ।
मुख्य बाटो नि त्यही हो होइन त?
मुख्य बाटो नै त्यही हो, हाम्रो वडाको सबभन्दा मुख्य बाटो त्यही हो, त्यो सब पिच हुँदैछ।
त्यही हो।
र अरू शाखा बाटोहरू पनि लगभग लगभग धेरै बाटोहरू बर्खामा पनि चल्न सक्ने व्यवस्था पनि गरिसकेको छु।
भनेपछि हजुर ढुक्क हुनुहुन्छ, मेरो 5 वर्ष कार्यकालमा मैले राम्रै गरेँ, सोचेको काम पुरा गरेँ भने ढुक्क हुनुहुन्छ।
होइन, मलाई चाहिँ के लाग्छ भने अब सबै सम्पन्न गर्न सकिँदैन होइन, अब मान्छे जनताको अपेक्षा कस्तो धेरै हुन्छन्, सबै अपेक्षा पुरा गर्न सकिँदैन।
हजुर।
तर मलाई लागेको चाहिँ कम्तीमा पनि आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यसै चाहिँ म त्यो विषयमा चाहिँ अत्यन्तै दृढ छु, म सङ्कल्प पनि लिएको छु, मलाई गर्व छ मैले गरेका कामहरूमा चाहिँ कहीँ पनि खोट देखिने ठाउँ असली मैले कहीँ पनि राखेको पनि छैन र म जनतालाई हुने आवश्यकता पुरा गर्ने कामहरूमा चाहिँ म निरन्तर लागि नै रहेको छु।
अबको आर्थिक वर्षको लागि तपाईँले योजनाहरू लगभग छनौट भइसक्यो, कस्तो कस्तो योजनाले पहिलो प्राथमिकता पाउँदैछ त अब?
भइसक्यो। अब पहिलो प्राथमिकता चाहिँ हामीले पहिला कृषिलाई नै छनौट गरेका छौँ, कृषिलाई पहिलो प्राथमिकता राखेका छौँ।
लगभग कति जतिको बजेट आएको छ हजुरको वडामा चाहिँ?
वडामा ठ्याक्कै एक्ज्याक्टली 46 लाख रुपियाँ हरेक वर्ष, यो चौथो बजेट भयो, चारै वर्ष 46 लाख रुपियाँ दरले वडाले विनियोजन गर्न पाएको छ।
छैन, 46 लाख।
त्योभन्दा बढी योजना वडामा आउनु त आउँछन्, तर पालिका अध्यक्षज्यूले छुट्याउने, पालिकाले छुट्याउने छुट्टै योजनाहरू हुन्छन्। वडाले आफूले आफ्नो स्वरूप वडाले चाहिँ छुट्याउनु पाउनेहरू 46 लाख रुपियाँ छ। त्यो वडाले चाहिँ 46 लाख रुपियाँको चाहिँ हामीले आज चाहिँ लगभग लगभग डिभाइड गरिसकेका छौँ।
भनेपछि सबैलाई चित्त बुझाएर गर्नु भएको छ।
चित्त अब सबै बुझिएको छ, सबैको चित्त त बुझाउन कसरी सकिन्छ र, तर मोटामोटी सबै चित्त बुझिएको छ भन्ने लाग्छ।
अनि त्यो सँगसँगै पालिकाले पनि केही हाल्ला नि त होइन सर?
पालिकाले धेरै हाल्नुहुन्छ। योभन्दा अहिले
जस्तो बहुवर्षीय योजनाहरू भयो होइन, गौरवको योजनाहरू केही छ कि छैन हजुरको वडामा?
मेरो वडामा बहुवर्षीय योजना भनेको त्यो खानेपानीको एउटा अहिले भनिहालेँ, र अर्को त्यो नुवा गुफा जोड्ने बाटो जो हाम्रो गाउँ हुँदै गएको छ त्यो बहुवर्षीय योजनाको भयो होइन।
हजुर।
त्योभन्दा बाहेक बहुवर्षीय योजनाहरू मेरोमा छैन। तर मेरो वडामा चाहिँ एकचोटि तपाईँलाई अवसर भयो भने मेरो वडा घुम्नु होला। एउटा उदाहरण छ मेरो वडा भनेको वडा नम्बर 7। मैले उदाहरणलाई किन भने म वडा अध्यक्ष हुँदाखेरि देशभरि सबभन्दा बढी भोट ल्याएर जित्दाको वडा अध्यक्ष म,
ए देशभरिमा?
देशभरिमै। यो कुन मानेमा दुईवटा रेकर्ड छ मेरो, कुन मानेमा भने एउटा चाहिँ सबैभन्दा बढी प्रतिशत ल्याएर जित्ने वडा अध्यक्ष देशभरि म मात्रै हो, 84% मत ल्याएर जितेको एउटा 84%।
ए हजुर, 84 मत।
अर्को चाहिँ आफ्नो विपक्षी दलहरू सबै विपक्षी, म त गठबन्धन गरे पनि होइन, म सिङ्गल लडेको, गठबन्धन नगर्दा पनि विपक्षी पार्टीको चाहिँ सबैको धरोहर जफत गर्ने वडा नेपालमा एउटा मात्रै हो।
होइन होइन, सिङ्गल लड्नु।
तिनवटा पार्टीको चाहिँ 10% पनि मत नआइसकेको धरोहर जफत हुन्छ होइन।
हो,
समय त्यो निर्वाचन आयोग कानुन अनुसार त्यो हुन्छ, निर्वाचन आयोगको कानुन अनुसार चाहिँ उहाँहरूले चाहिँ सबै धरोहर जफत भयो।
सबले। ए हजुर भाइ, हजुर आफै जित्नु।
त्यसो भए हुनाले होइन, त्यसो भए हुनाले मेरो चाहिँ के हो भने यहाँ चाहिँ खासै विपक्षीहरू एकदम कमै छन्, त्यस्तो विधि धेरै विपक्षीहरू पनि छैनन्, कमै मात्रामा छन्।
ए
भए पनि मलाई विपक्षीहरूले विपक्षी जस्तो व्यवहार गरेको छैन, मैले पनि गरेको छैन, उहाँहरूले मलाई सहयोग नै गरिरहनु भएको छ।
भनेपछि आगो फेरि दोहोऱ्याउने सोचमा हुनुहुन्छ?
अनि दोहोऱ्याउने सोच त छैन, दोहोऱ्याउने सोच त छैन होइन, किनभने एउटै ठाउँमा एउटै मान्छे बस्नु हुँदैन भन्ने लाग्छ मलाई।
छैन। हो हो,
किनभने त्यसो हो भने फेरि नेतृत्वको विकासै भएन नि फेरि होइन।
अनि उमेरले पनि हजुर युवा नै हुनुहुन्छ, जोस पनि छ होइन, केही गरौँ गरौँ नै छ नि त।
होइन होइन, जोस त यो उमेरले भन्दा पनि मान्छेको उमेर भन्दा पनि मान्छेको त्यो दिमाग, उमेर भन्दा पनि मान्छेको सोचाइ ठुलो कुरा रहेछ मेरो बुझाइ।
जनताले पनि मन पराइरहनु भएको छ, काम पनि राम्रै छ। हो हो
कोही भर्खर उमेर भए पनि लेजी हुन्छन् मान्छे, अल्छी हुन्छन्, कोही उमेर पाएको भयो भने सक्रिय हुन्छन्।
हो।
त्यो उसको शारीरिक सक्रियता कति गयो, उसको दिमाग कति चल्छ भनेर अर्थ राख्दो रहेछ होइन। त्यसैले के गर्नुपर्छ हुरुटी चाहिँ मसँग धेरै नै छ, के गर्नुपर्छ भन्छ, तर आर्थिक स्रोतहरू सीमित हुनाले त्यसले धेरै कुरा आफूले सोचेको गर्न सकिरहेको छैन, त्यही पनि प्रयासरत छु।
अनि जस्तो यो योजनाहरू काम गरिरहनुहुन्छ, तर अर्को हिसाबमा हेर्दाखेरि जनताहरूको साना साना कुराहरूले जनताले धेरै दुःख पाइरहेको हुन्छन्। कस्ता कस्ता समस्याहरू लिएर आउँछन् जनताहरू हजुर कहाँ?
अब हजुरले कुरा निकाल्नु भइहाल्यो। म हिजो पछाडि अस्ति म काठमाडौँ गएर आएको, एउटा मान्छेलाई मुद्दा पऱ्यो होइन, मुद्दा म आफै गएँ, तपाईँले हेर्नु भएको छ भएको छैन, म आफै गएँ।
ओहो, हजुर आफै जानुभयो हजुर? त्यो चाहिँ कहाँ काठमाडौँमा हुने?
मलाई लाग्छ काठमाडौँको अदालतमा, उच्च अदालतमा म आफै गएँ, उहाँहरूको मुद्दा लड्न म गएँ होइन।
ओहो,
अनि त्यसपछि गएर त्यो मात्र नभएर हजुरले हेर्नुभयो होला इन्द्रेणी कार्यक्रममा एउटा चेपाङ समुदायलाई लिएर गएको थिएँ मैले।
हजुर।
मेरो वडामा एउटा आदमारा भन्ने ठाउँ, उहाँ दाइको वडा सदस्य दाइ गाउँ हुनुहुन्छ, एउटै घरमा 5जना छोरा छन्, 4जना आँखा देख्दैन, पहिला देख्नुहुन्थ्यो।
ओ
उहाँहरूको एज 18 वर्ष 19 वर्ष भएपछि आँखा देख्न बन्द भएको उहाँहरूले, उहाँहरू विपन्न, अत्यन्तै विपन्न हुनुहुन्छ चेपाङ जाति।
हजुर, ओ
मैले उहाँलाई केही सहयोग मिल्छ भनेर मैले इन्द्रेणी कार्यक्रममा लिएर गएँ। त्यो मात्र नभएर म जनता हजुरले पनि सोध्न सक्नुहुन्छ, मलाई लाग्छ हुन त आफ्नै कुरा त दाबी त नगरौँ, तैपनि म चाहिँ हरेक जनताको दुःख सुखमा सँगै हिँड्ने मान्छे चाहिँ म हुँ। जहाँ जे परे पनि म चाहिँ दौडिदिइहाल्छु।
हो
कस्तो समस्या आउँछ भने यहाँ समस्या धेरै आउँछन्, वल्लो मान्छे पल्लोसँग झगडा पर्छ, वडामा समस्या आउँछ, सात सिमाना झगडा पर्छ, वडामा समस्या आउँछ, गरिब हुन्छ, के अरे खानेपानी खानेको समस्या हुन्छ, वडामा समस्या आउँछ, बिरामी उपचार गर्नलाई उनीहरू भाडा हुँदैन, समस्या वडामा आउँछ।
हो, स्वर्ण आउँछ।
तर मैले सकेसम्म अहिलेसम्म आएको मान्छेलाई कोही पनि रित्तो हात नै अहिलेसम्म फर्काएको छैन, सबैको सेवा नै गरिरहेको छु।
भनेपछि जनताको त पहिलो अभिभावक नै तपाईँ नै हुनुभयो होइन त सर?
हजुर,
हो। अब यस्ता जनताहरूलाई अझै अब पालिकामा तपाईँले मैले यसो समस्या भेटिरहेको छु, यसलाई चाहिँ अलिकति पालिकाबाट नै यस्तै समस्याहरू त वडा हरेक वडामा छ नि, पालिकामा लगेर कुरा गर्नु भएको छैन कार्यपालिकामा?
धेरै पटक कुरा गरेको छु मैले, सम्बोधन भइरहेको छ पालिकाबाट होइन। शिक्षामा चाहिँ यो हाइवेसँग जोडिया भए पनि शिक्षामा कमजोर छ मेरो वडा होइन, त्यो देखिन्छ।
कमजोरी छ, हो,
हाम्रो यहाँ हाई स्कुल पनि छैन होइन, नभए हुनाले यसलाई हाई स्कुल बनाउन के गर्न सकिन्छ भनेर म लागिरहेको छु।
छैन।
अब यहाँ बुद्धि विकास साबी भन्ने पहिला 5सम्म थियो, म आएको 8सम्म पुर्याएको छु यसलाई। अब चाहिँ साबीको निमावि भयो, अब हाई स्कुलमा रूपान्तरण गर्ने प्रक्रियामा लागिरहेको छु म। र यहाँ पढ्ने विद्यार्थीहरू धेरै अलि हुने खाने विद्यार्थीहरू बोर्डिङ पढ्न जान्छन्, अनि जान्छन्, जो हुँदा खाने गरिब परिवार मान्छे तिनीहरू सार्वजनिक स्कुलहरू पढ्न आउँछन् र तिनीहरूको पनि अधिकारलाई सुनिश्चित गर्ने गरी मैले चाहिँ के गर्नुपर्छ भनेर लागिरहेको छु म।
बोर्डिङ पढ्न जान्छ, गाडी चढेर जान्छ भनौँ न।
र पालिकाले पनि शिक्षामा चाहिँ लगानी राम्रै गरिरहेको छ र राम्रै भइरहेको छ, शिक्षा प्रगति भइरहेको छ। मैले हरेक समस्यामा पालिकामा लगानी दिइरहेको छु, किनकि पालिका ज्यू पनि वडा यही नै हो कि, उहाँको पनि वडा यही नै, उहाँ पनि यहीँ जन्मिनु भएको, तर उहाँको पनि बढी दायित्व र भूमिका हुन्छ। त्यसैले उहाँले पनि आफ्नो दायित्व पुरा गरिरहनु भएको छ र उहाँले धेरै कुराहरूमा सहयोग गरिरहनु भएको छ। यहाँ जनताहरू खुसी नै छ सबैजना।
त्यो अस्ति म त्यहाँ गइरहेर मकै पोलिरहेको ठाउँमा हजुरकै वडा पर्छ होइन सर?
हो,
त्यहाँ अब त्यो यस्तो भिड बाटोमा होइन सिँढी बनाएर रेलिङ हालिदिनु भएछ होइन सर? त्यो निकै राम्रो काम भएको छ। विद्यार्थीहरू चाहिँ मैले सोधेको थिएँ, ओ यो बाटोले गर्दा त हामीलाई धेरै राम्रो भएको छ भन्नुभयो। यस्तै यस्तै कामहरू अन्त कहाँ कहाँ छन् सर अब है?
धेरै छन्। अब यो वडामा हेर्नुभयो भने धेरै छन्। यो एउटा ठाडो बाटो छ झगरे भन्ने ठाउँ, त्यो बाटो म पनि पहिला तरकारी भारी बोकेर आउँथेँ, म कयौँपल्ट लडाएको थिएँ त्यो बाटो।
हो,
म लडाएँ बाटो भएपछि म यो ठाउँमा आइसकेपछि म त्यो बाटो बनाउनुपर्छ भन्ने उद्देश्यले अहिले मलाई लाग्छ लगभग 450-500 त्यहाँ सिँढी बनाइसकेको छु मैले, त्यो अझ बन्ने क्रममै छ। अनि त्यो गाउँ मान्छे यो मूल बाटो, यो मुख्य बाटोभन्दा दोस्रो बाटो भन्छ त्यसलाई, त्यो बाटो धेरै मान्छे आवाजात भारी भारी गर्छन्, एकदम सहज भएको छ। त्यो लगायत धेरै छन्। म हजुरलाई त उदाहरण सबै तपाईँ यहीँ भन्नुहुँदैन, एकचोटि भिजिट गर्नु मौका पाउनु भने गर्नु होला। अनि हजुर किसिमभिरको बाटो भन्नुभयो नि, त्यो बाटो त त्यो बाटो भयो, तर त्यहाँ किसिमभिरमा चाहिँ पानी परेपछि बस्ने ठाउँ नभएर अहिले वडामा चाहिँ मैले के भन्ने राखेको छु भने त्यहाँ माथिबाट सानो ठाउँ छ, त्यो ठाउँमा प्रत्यक्षले बनाउन लगाइरहेको छु मैले।
ठिकै छ सर। हो,
कम्ती विद्यार्थीहरू आएर त्यहाँ पानी पर्ने आएर बस्ने ठाउँ पाओस्।
ए हो पाओस्, हो म हो
ती मकै पोल्ने जो मान्छे हुनुहुन्छ नि, मकै पोल्नेहरू, उहाँहरू मजदुरहरू जो हुनुहुन्छ नि त्यहाँ मान्छेहरू मकै पोल्ने जो व्यवसायी हुनुहुन्छ, त्यो उहाँहरू पनि कम्ती पनि पानी पर्ने त्यहाँ ओर्लाने ठाउँ पाओस् भनेर मैले त्यहाँबाट व्यवस्था गर्न यसपालि बजेट पनि छुट्याएको छु।
हो हो। त्यो मैले अस्ति कुरा गर्दा त्यहाँ निकै पहिला 20 वर्षदेखि मकै पोलेर बसिरहने आमाहरू पनि हुँदो रहेछ क्या।
हो हो,
अनि उहाँहरूको लागि केही छ अलिअलि गर्नुभएको यसो प्लानहरू केही सोचिरहनु भएको छ त्यहाँ अलिकति?
यस्तो छ। मैले सोचेको चाहिँ हामीले चाहिँ के सोचेको थियौँ भने कम्तीमा ती मकै पोल्ने जो बस्ने अव्यवस्थित रूपमा मकै पोलिरहेको छ नि, उहाँहरूले व्यवस्थित रूपमा कतै लगेर सिफ्ट गर्ने भन्ने सोचेको मैले सोचेको हो।
मैले
तर त्यसलाई सार्वजनिक जग्गा चाहिने, फेरि सरकारले गर्ने कामहरू 25 मिटरभन्दा भित्र गर्न नपाइने, 25 मिटर बाहिर जाँदाखेरि हाम्रो जग्गा सरकारी जग्गा भएन।
नपाइने छैन,
अनि त्यसपछि एउटा समय थियो, अर्को चाहिँ के भन्दा फेरि त्यहाँ कस्तो बानी बस्यो भने त्यहाँ चिसो पानी आउने धारा पनि थियो नि, अनि उहाँहरू उठेर गएपछि फेरि अर्को मान्छे त्यहाँ आएर बस्ने सम्भावना हुने फेरि होइन।
हो बस्ने हो
मकै मान्छेहरू पनि दिमागमा के भइसकेको छ भने यात्रुहरूलाई पनि त्यहाँ मकै पाउँछ भन्ने भइसकेको छ। मकै त अन्त पनि पोल्छन् कि फेरि त्यहाँ चाहिँ गाडी रोक्दैनन्, त्यहाँ आएर रोक्छन् होइन, त्यहीँ छन् त्यहाँ रोकेको छ।
भइसकेको छ। पोल्छ हो, जहाँ साङ्ग्रो छ त्यहीँ होइन, त्यहीँ रोकिदिन्छ कि फेरि।
त्यसलाई व्यवस्थित गर्ने सोचाइ नै राखिरहेको छु, कतिसम्म गर्न सकिन्छ हेरौँ।
ठिकै छ सर। अरू जस्तो हजुरको वडामा बेनीघाट गाउँपालिकाभरि मैले खासै चल्या होमस्टे देखिनँ, हजुर कहाँ त आफ्नै वडामा पनि होइन त्यो चैलुङ होमस्टे है, जस्तो होमस्टे पनि राम्रै छ होइन सर?
होइन होइन, 8 नम्बर हो,
हजुरको वडा हुँदै गइन्छ नि, जस्तो त्यहाँ जाने पर्यटकहरूलाई हजुरको वडा देखाउँदै जान पाइन्छ नि।
मेरोबाट जाने हो, पाइन्छ।
हजुर कहाँ के सोच्नु भएको छ त्यस्तै?
यस्तो हो, मेरो चाहिँ माथिबाट ऐका भन्ने डाँडा छ, मेरो वडाको सबैभन्दा माथि हाइस्ट ठाउँ।
त्यहाँबाट प्याराग्लाइडिङको चाहिँ हामीले एकचोटि सम्भाव्यता अध्ययन गरेका छौँ। एकचोटि भाइहरू गएर त्यहाँ उडाए पनि, त्यहाँ उडाएर त्यहाँ तल ल्याएर उ पनि गरेँ।
हजुर।
त्यो सम्भावित ठाउँ भएर मैले यसपालि चाहिँ बजेट छुट्याएर त्यहाँसम्म बाटो पुऱ्याउनु, थोरै बाटो जानु बाँकी छ, त्यहाँ पुऱ्याएपछि पर्यटनको दृष्टिकोणबाट त्यहाँ प्याराग्लाइडिङ गर्न सक्यो भने त्यसले चाहिँ वडा नम्बर 7लाई केही सहयोग पुग्छ भन्ने लागेको छ। अब होमस्टे सबै ठाउँमा होमस्टे बनाएर पनि भएन नि, अब त्यहाँ त्यही सम्भावित भयो, हाम्रो ठाउँमा अर्को सम्भावना हुनसक्छ नि त, आफ्नो सम्भावना खोज्ने विषय हो, त्यो हेरिरहेको छु मैले।
भएन। अनि हाम्रो ठाउँमा त यहाँ यत्रो ठुलो ग्राउन्ड पनि छ, खेलको अवस्था के छ हजुर? यहाँ वडाका कति खेलाडीहरूलाई यो खेललाई कतिको बजेट हाल्नु भएको छ, यसलाई कतिको उन्नति गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ
यस्तो सबैभन्दा पहिले मलाई लाग्छ 2 करोड जति बजेट हामीले यहाँ हालिसकेका छौँ, प्रदेश सरकारले हालिसकेका छ।
ए चौरलाई?
तर विडम्बना प्रकृतिलाई कसरी रोक्न सकिने कुरो भएन प्रकोपलाई।
भयो हो,
अब 2 वर्ष भयो पोहोर साल आएर त्यो सबै भत्ताभुङ्ग बनाएर त्यो खेल मैदानभन्दा 3 मान्छे अग्लो लगभग चाहिँ 20 फिट अग्लो त पानी नै बग्यो नदी त्यहाँ बग्यो।
पानी नै भयो
मलाई लाग्छ फेरि यसपालि पनि बग्दैछ पानी, किन हरेक वर्ष त्यो पानी बगिरहेको छ, बग्दैछ आएको छ।
हो। यसपालि झन् बढी ठुलो पर्दैछ भन्ने कुरो आइरहेको सम्भावना आइरहेको छ।
अनि त्यो भएपछि अब त्यो पानी पर्छ जान्छ, अनि फेरि पुरेर फेरि खेलाडीलाई चाहिँ खेल्ने ठाउँमा चाहिँ बनाएको छ। त्योभन्दा अरू गर्न केही सकेको छैन।
त्यो चाहिँ बाढी कुरो आयो सर, हजुरको वडा निकै जोखिम वडा छ, यसपालि झन् अब मौसमविद भनेअनुसार अझ निकै बाढी पहिरो आउने सम्भावना छ भन्ने छ।
हो,
के छ त अब हजुरले तयारीहरू कतिको गरिरहनु भएको छ सर?
बाढीको लागि अब पूर्व तयारी भनेको हामी इक्विपमेन्टहरू किनेर राखेका छौँ होइन। त्यो बाढीमा बाढी भइसकेपछि त्यो मान्छे उद्धार गर्ने विषयहरूमा सबभन्दा पहिला त मै पुग्छु। म अब असार र साउन भदौ 3 महिना त म सुत्दै सुत्दिनँ। मलाई मेरो एउटा बानी के छ भने राति कसैले मलाई मिसल गरेर म उठेर गइहाल्छु, मलाई फोन पनि गर्नु पर्दैन। म राति जहिले पनि 1-2 बजीतिर गएर 12 बजीतिर गएर त्यो बाढी पहिरो ठाउँमा उद्धार गर्ने काम म आफै गर्छु र मसँग म साथीहरू वडा सदस्यहरू पनि लान्छु म होइन।
हजुर
यसपालि हामीले बाढी विपद समिति भनेर 25 जना समिति बनाएको छौँ, सबैलाई सक्रिय रूपमा चाहिँ राखेका छौँ हामीले।
हजुर
ती सबै सक्रिय रूपमा रहन्छ। बाढी भनेर जुनसुकै बेला पनि आउन सक्छ, त्यो त खबर हुने कुरा भएन।
हो हो।
त्यसपछि उद्धार गर्ने क्रममा चाहिँ हामी पूर्व तयारी अवस्थामा बसिरहेका छौँ,
ए त्यो भएपछि हामी जस तयारी छौँ, जस हाम्रा वडाका युवाहरूलाई तालिम सालिम त्यो सम्बन्धी केही दिनुभएको छ त?
तयारी छौँ होइन। अब दिने क्रममा छौँ हामी, भनेका छैन, अब दिँदैछौँ हामी।
हो हो, तत्कालै दिएर। अनि जस्तो हजुरको वडासँग जोडिएका फेरि सहकारी कुरा आयो, सहकारीमा धेरै किसानहरू खेती गर्नुहुन्छ, उहाँहरूको स्वास्थ्यको अवस्था मैले त्यहाँ माथितिर गइरहँदा त्यहाँ म हिँडिरहँदा त्यो मेटासिट हालेर गन्धले म आफै हिँड्न सकिनँ, त्यहाँ त्यो माथि तार पुगेर आएँ। अनि उहाँहरूलाई जनचेतना छैन सर, जस्तो अब अलिकति रासायनिकलाई चाहिँ अलिकति कम गराउने, त्यो औषधि मलहरूलाई कम गराउने भन्नेतिर के सल्लाह सुझावहरू दिइरहनु भएको तालिमहरू?
धेरै पटक दिएको छ, धेरै पटक दिएको छ, नदिएको होइन। म पहिला सहकारीको स्वयं व्यवस्थापक थिएँ म होइन।
हजुर।
मैले तरकारी यहाँबाट तरकारी त्यो बेलामा तरकारी परीक्षण गर्ने ठाउँ यहाँ काठमाडौँ कालीमाटीमा थियो, मैले लिएर गएको 90% देखियो काउलीमा विषादी, 35%भन्दा माथिर युज गर्न पाइँदैन भनेर लेखेको हुन्छ होइन।
विषादी पाइँदैन हो,
90% दिएको त्यो त खान योग्य भएन, फाल्यो त्यो त। अनि त्यसलाई अहिले पनि चेक गऱ्यो भने कोहीमा विषादीहरू देखिन्छन्, तर हामी निरीह छौँ।
देखिन्छ
राज्यको एउटा अङ्ग त हामी पनि हौँ, स्थानीय सरकार हामी एउटा सरकार त हामी पनि हौँ, तर हामीसँग त्यति ठुलो लगानी गरेर हामीसँग परीक्षण गर्ने यन्त्र हामीले किन्न सक्दैनौँ।
हो,
तर सङ्घीय सरकारसँग मेरो के अनुरोध गरेको छु मैले भने, मैले हरेकचोटि गरिरहेको थिएँ, कम्तीमा पनि यति सहकारीमा ल्याएर एउटा परीक्षण ल्याब राखौँ। यहाँ राखेर ल्याब राखिसकेपछि सरी त्यो राखिसकेपछि कम्तीमा पनि किसानको तरकारी त्यहाँ चेक गरिसकेपछि रिजेक्ट भयो भने त उसले विषादी बढी हाल्दैन, चेतना हामीले दिएको।
हो हो,
अझ पनि हाम्रो किसानमा के कुरा चेतना विकास हामीले गर्न सकेनौँ भने अहिले पनि कति अवस्थामा के छ भने आफूले खाने तरकारी छुट्टै लगाउने, बेच्ने तरकारी छुट्टै लगाउने कि त्यो पनि मैले धेरै ठाउँमा देखाएको छु।
छुट्टै लगाउने त्यो गरिरहेको छ होइन?
मैले किसानलाई भनेको छु, तपाईँले त खानुभयो, तपाईँ बच्चा त फेरि काठमाडौँमा बस्छ नि फेरि होइन, त्यो खाने त फेरि त्यही नै हो होइन, अर्कोलाई पनि तिरेर पठाएको छ, अनि खाने कसरी हो, कुरा जाने कुरो फेरि आएर आफ्नो परिवारमा ढोकिन्छ अनि भन्ने कुरा गरेको छु मैले।
हो हो, खाने त्यही हो, त्यही हो।
तैपनि हामीले चाहिँ यो वडामा 600 रुपियाँ जग्गामा चाहिँ हामीले अर्ग्यानिक खेती भयो गऱ्यौँ। एकचोटि गरे पनि विषादी खेती पनि गऱ्यौँ, यहाँ गऱ्यौँ। तर के भन्छ विषादी खेती गरिसके अर्ग्यानिक खेती गरिसकेपछि त्यसमा क्वालिटी कम हुँदो रहेछ, विषादी कम रहेछ होइन, फलाइ पनि थोरै हुने, उत्पादन पनि, तर त्यो उत्पादन भएको चिज पनि क्वालिटी कम हुने।
ए भन्नु मतलब थोरै फल्ने
अनि क्वालिटी कम भएपछि अहिले मान्छे चाहिँ क्वालिटी राम्रो देखाएको चिज किन्ने, राम्रो नदेखाएको चिज नकिन्ने, विषादी होस् नहोस् मतलब सवाल भएन।
किन्ने नकिन्ने हो।
अनि त्यो भएपछि त्यो 600 जना किसानहरू लसमा गए। त्यहाँ दोहोऱ्याएर उहाँहरूले हामीले खेती गर्दैनौँ, उत्पादनै हाम्रो चाहिँ उत्पादन अनुसार हाम्रो लागत अनुसार उत्पादनै भएन भन्ने कुरो गरिसकेपछि उहाँले पनि छोड्नुभयो।
ए यहीँ चराउँदिउँ होइन त?
यहीँ चराउँदैमा हाम्रो मेरो वडामा पहिला गरेका थियौँ, हामीले पनि गरेका थियौँ। यसो चाहिँ सिधा असर, यो सिधा चाहिँ यो बुझ्नुपर्ने चाहिँ सङ्घीय सरकारले हो भन्ने लाग्छ। सङ्घीय सरकार नीतिगत रूपमै चाहिँ
यो के समस्या जस्तो रासायनिक प्रयोग गर्ने ठाउँमा चाहिँ अब 3-4 वर्ष त राम्रै फल्दै फल्दैन भन्थ्यो नि त, के के चुना सुना हाल्नुपर्छ, के के हाल्नुपर्छ भन्दै थियो, त्यो प्रक्रियाहरू अप्नाउनु भएन?
होइन, चुना पनि हालेको छ, नहाले होइन। हामीले कम्तीमा पनि चाहिँ खेती गर्नुपर्ने चाहिँ खेती पालै पालो यसपालि धान लगायो अर्को साल तरकारी, त्यो खेती प्रणाली फेरिरहनुपर्छ मैले बुझेअनुसार।
हो हो
तर यहाँ एउटै जग्गामा थोरै जग्गा छ, एउटा मान्छे 5 रुपियाँ जग्गा छ, उसले हरेक वर्ष तरकारी खेती त्यहीँ गरिरहेको हुन्छ कि गरेको हुन्छ, उसले चेतना पनि छैन, चेतना भएर पनि उसको विकल्प पनि छैन, त्यहीँ गरिरहेको हुन्छ होइन।
हो हो
अनि विषादी अनि त्यो प्रत्येक वर्ष त्यो इम्युनिटी पावर घट्दै घट्दै गइरहेको हुन्छ होइन त्यहाँ उसको।
अनि किसान के अरे त्यो रोग किराको युनिट पावर बढ्दै गइरहेको हुन्छ। यसपालि प्रयोग गरेर विषादी अरू साल काम गर्दैन, फेरि त्यो बढी बढी डोज हान्दै हान्दै गइरहेको छ।
डोज हान्नुपर्ने हुन्छ मानिसहरू उहाँहरूले चेक गरेको छैन एकैचोटि।
सो त्यसको असर गर्नुपर्छ मानव शरीरमा, प्रत्यक्ष असर पर्छ होइन, चेक गरेको छैन, त्यो उहाँले पनि त्यही खाइरहनु भएको छ, अनि आम मान्छेले त्यही खाइरहेको छ होइन। त्यो त राष्ट्रिय समस्या हो नि, यो त राष्ट्रिय समस्या हो। अनि कम्तीमा पनि ल्याब टेस्ट गर्ने र राज्यले चाहिँ यो विषादी न्यूनीकरण गरेर चाहिँ कम्तीमा विषादी आयात बन्द गरेर यो विषादीको ठाउँमा चाहिँ अरू विकल्प खोज्यो भनेदेखि चाहिँ हुन्छ, न त स्थानीय तहले नै यतिको ठुलो समस्या हल गर्न सक्छ भन्ने मलाई लाग्छ।
हो हो। त्यो यत्रो दुःख गरेर उत्पादन गर्यो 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 लास्टमा भाउ आउँदैन नि सर, 2 रुपियाँ 3 रुपियाँ पनि नबिक्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ के गर्ने त अब हामीले?
समर्थन मूल्य तोक्नुपर्छ, मेरो भनाइ यही छ। राज्यले यो तरकारी फाल्ने क्रम विश्वभरि हुन्छ क्या, हुन्छ।
आफ्नो ज्यानै बाजी छाडेर हेर्नु, उत्पादन गर्यो ल्यायो सहकारीमा मूल्य छैन।
यहाँ सुन्नुहोस् न, विषादी छ नि, यहाँ सुन्नु सर, अब मैले भनिहालेँ, विषादी सबभन्दा बढी सबभन्दा कम विषादी प्रयोग हुने देश नेपाल मात्रै हो।
हजुर
युरोपमा धेरै विषादी प्रयोग हुन्छ, तर त्यहाँ चाहिँ विषादी प्रयोग गरेर भ्यालिड समय टाइम कुर्छ क्या त्यहाँ चाहिँ।
हजुर
भनेको मतलब भिन्डीमा विषादी आज हाल्यो होइन, विषादीमा लेखेको हुन्छ कम्तीमा 15 दिनसम्म त्यो तरकारी नखा भनेर लेखेको हुन्छ क्या, 15 दिनसम्म कुर्नु पऱ्यो नि त, त्यसपछि विषादी दिनु गइसकेको हुन्छ, खान योग्य भयो नि।
हजुर हो।
तर यहाँ के हुन्छ, भिन्डी आज हाले भिन्डी 15 दिनसम्म बस्यो भने त त्यो भिन्डी छिपेर लामो भइसकेको हुन्छ, यहाँ ल्याउनुपर्छ।
नाम भइसक्यो
तर विदेशमा त्यसले स्टोरेज गर्छ, के गर्छ, 15 दिनपछि मात्रै खान्छ नि त।
हो। कोल्ड
नेपालमा त्यो सिस्टम छैन। तर गर्ने के हो भने अझ हजुरले उठाउनु पनि कोल्ड स्टोर त बनाएको छ, कोल्ड स्टोर बनाएको छ, त्यो बनाएको कोल्ड स्टोरमा पनि किसानले थोथो लगाएर राखेर लागत मूल्य उठ्ने सम्भावना मैले देखाएको छैन होइन, छैन।
यहाँ बन्दैछ होइन सर कोल्ड स्टोर? त्यो छैन है सर?
1 करोडभन्दा माथि त त्यो वर्षको सञ्चालन खर्च आउने छ, त्यो गाह्रो छ होइन, त्यो आफ्नो ठाउँमा छुट्टै छ।
ओ
अब रहेको कुरो हजुरले भाउ किन नआयो भन्ने कुरा गर्नुभयो भने भाउ त नआउनु सक्छ, तर राज्यले समर्थन मूल्य तोक्नु पऱ्यो क्या।
हो
कम्तीमा पनि गोलबेडाको मूल्य कति हो त?
हो
20 रुपियाँ उत्पादन हुन्छ, 20 रुपियाँसम्मको राज्यले दायित्व जिम्मा लिनु पऱ्यो। 21 भएपछि उसको नाफा हुन्छ, के कुरो भएन। 20 नघटे भने त राज्यले दायित्व लिनु, राज्यको दायित्व त्यहाँनिर हो नि।
हो
त्यो भने किसान सफल हुन्छ, होइन भने अब उत्पादन छ हेर्नुहोस् न, मैले अहिले अस्ति बोडी 8 रुपियाँ बेचिरहेको देखाएको थिएँ तन्ने बोडी, त्यसको उत्पादन मूल्य लागत मूल्य लगभग 20 रुपियाँ नघटे त्यो उत्पादनै हुँदैन, 1 केजीको 12 रुपियाँ त लस भयो।
हो। अनि सोध 10 रुपियाँ घाटा छ। म 12 रुपियाँ
त्यो जिम्मेवारी कसले लिनुपर्छ? राज्यले लिनुपर्छ कि।
राज्यले लिनु।
अनि मात्र खेती चाहिँ हुन्छ। किसानहरू पलायन नहुनुको पनि एउटा नहुने कारण चाहिँ एउटा त्यो मात्र रहन सक्छ, नत्र खालि किसान पलायन भएको कारणले गर्दा उत्पादन लागत उत्पादन चाहिँ उठ्दैन नि त। अनि किसानहरू पलायन भइहाल्छ।
त्यही त हजुरकै नजिकको पालिकाले त अब केही न केही अनुदान सुरु गरिसक्यो, अब यसपालि बढाउला होइन? अब हजुरको त सुरु नै गरेको छैन, के छ अब यो कार्यपालिका कुरो राख्नु भएको छ यो विषय?
मैले राखेको छु कुरा, राखेको है, राखेको हामीले हिसाब पनि गरेको, हिसाब पनि गरे।
हजुरको त धेरै छ अझै।
उत्पादन क्षेत्रमा सबभन्दा बढी बेनीघाट गाउँपालिका नै छ तरकारीमा होइन छ।
छ
अनि हामीले चाहिँ कम्तीमा पनि समर्थन मूल्य त पर कुरा भयो, समर्थन मूल्य गर्दाखेरिमा त अरबौँ पैसा जाने छ।
पर
समर्थन मूल्य ढुवानीमा मात्रै हेर्दाखेरिमा प्रति केजी 2 रुपियाँ 3 रुपियाँमा दिँदाखेरि के हुन्छ, पारि घ्याल्छ 1 रुपियाँ 2 रुपियाँ दिन्छ लाग्छ गण्डकी गाउँपालिकाले, याद लाग्छ, याद लाग्छ।
1 रुपियाँ हेर। हजुर।
त्यतिखेर पनि लगभग 14-15 करोड पैसा यहाँ जाने छ।
ओहो।
भनेको मतलब विकास खर्च सबै खर्च जाने छ कि। अब फेरि त्यसले पनि फेरि अर्थ राखेन, विकास खर्च सबै खर्च गरेर पनि यहाँ अर्थ राखेन।
अर्थ रहेन,
अनि त्यो भन्नाले चाहिँ अब यो के भने सँगै सरकारले तेरो उत्पादन बढी हुन्छ भने अलिक ठुलै अनुदान दियो भने यहाँ त भयो नि त अलग कुरो रह्यो, नत्र भने हाम्रो मात्रै यो गाउँपालिकाको स्रोतले चाहिँ यहाँ भ्याउने सम्भावना छैन, देखिएन
भ्याउँदैन भनेपछि यसपालि त्यो किसानले त्यो आश गर्नु परेन।
होइन। अब त्यो कुरा चाहिँ म राख्छु होइन, किनभने म आर्थिक समितिको संयोजक मान्छे यस्तो क्या, म यो गाउँपालिकाको त्यही 4-5 समितिमध्ये एउटा समितिको संयोजक म पनि हो, आर्थिक विकास समितिको संयोजक म।
मैले उपाध्यक्षसँग कुरा गरेको थिएँ, हामी कुरा गर्दैछौँ भन्ने कुरो गर्नुभएको थियो। हजुर।
आर्थिक विकासभित्र चाहिँ कृषि पनि पर्छ, कृषि सहकारी लगायत त्यहीभित्र पर्छ होइन। त्यो विषयमा उठाए पनि राखेको छु म। फेरि पनि भोलि पनि त्यो विषयमा मिटिङ पनि छ, म त्यो कुरा उठाउँछु पनि। कम्तीमा पनि किसानलाई चाहिँ समर्थन मूल्य तोक्न नसक्ने कम्तीमा किसानको ढुवानी मात्रै खर्च हामी सरकारले बिहोर्न सक्यो भने उहाँहरूले चाहिँ ढुवानी मूल्य मात्रै तिर्न नपरे पनि अलिकति राहत हुन्छ भन्ने लागेको छ। त्यसको लागि चाहिँ पहल गर्ने काम जारी नै छ मेरो।
सर हजुरको त्यो वडाको अब यो कागजपत्रबाट आउने बाहेक अरू के छ सर? त्यो आर्थिक स्रोतहरू चाहिँ के के छ?
अनि वडाकै स्रोत भन्ने छुट्टै त हुँदैन केही पनि होइन, त्यो त पालिका स्तरमा। अब हाम्रो यो गिटी बालुवाको सबभन्दा बढी राम्रो स्रोत भनेको चरौदी नै हो, मेरो वडा नै पर्छ।
हो।
त्यो त पालिकाले सिधै टेन्डर गर्छ त्यसको त होइन, त्यो त टेन्डर हुन्छ। अरू छुट्टै कागजपत्रभन्दा बाहेक अरू आमदानी स्रोत भन्ने त्यस्तो केही हुँदैन। अब घरबाट के अरे घरभाडाहरूको चाहिँ ब्याङ्कहरू बसेको घरभाडाहरूको चाहिँ अलिअलि आउँछन्, त्यही नै हो। त्यसको
यो यसमा पनि जनताहरूको गुनासो के छ भने ए घर घरमा सिंहदरबार आयो, लास्टमा जनतालाई निकै गाह्रो पो ल्याएछ भन्ने जस्तो। पहिला पहिला उहाँहरूले त्यो वडा के त्यो लाभकर पनि थोरै थोरै तिर्नु भएको थियो, अनि त्यो के अरे मालपोत कर पनि थोरै थोरै तिर्नु भएको थियो, यो सिफारिस पनि खासै पैसा पर्ने थिएन। अहिले चाहिँ घट्टै बढाएछ भन्ने कुराहरू धेरै छ क्या, व्यापक छ, जहाँ गयो जहाँ गयो नि त्यही छ। त्यो चाहिँ के हो खास? अब जनतालाई अलिकति सुलभ गर्न सकिन्न, अब अहिले त मान्छे व्यापारीहरूको व्यापार पनि छैन, हरेक कुराहरूमा समस्या भइरहेछ नि त।
यस्तो सर, त्यस्तो धेरै कर ल्याए जस्तो मलाई चाहिँ लाग्दैन, किनभने जग्गाको मालपोतहरू अलिकति बढेको त्यो सँगै सरकारले बढाएको, हामीले बढाएको होइन, त्यो सँगै सरकार जोडिने विषय हो, त्यो हामीले बढाएको विषय पनि होइन। किनभने अहिले सरकारले चाहिँ जग्गाको वर्गीकरण गरेको छ, 9वटा भागमा वर्गीकरण गरेको छ। खेतीयोग्य जमिन भनेको छ छुट्टै, त्यसको छुट्टै रेट छ, अनि बसोबास योग्य भनेको छ होइन, त्यसलाई चाहिँ व्यवसाय योग्य भनेको छ, आफ्नो रेट छ।
हो, छुट्टै विषय।
खेतीयोग्यको छुट्टै छ यहाँ कर दिनुपर्ने होइन, बसोबास छुट्टै छ, त्यो छ। त्यही भएकोले चाहिँ अब त्यसलाई ठुलो कर भन्ने मलाई लागेको छैन। किन कसैले कर राज्यको दायित्व, त्यसो भए ती जनताको राज्यको दायित्व के हो त? आफ्नो पनि दायित्व पुरा गर्नुपर्ने। कर नउठेकन त फेरि विकास गर्ने कहाँ भन्ने पनि सवाल रहन्छ नि। त्यो धेरै ठुलो कर लाग्दैन। गुनासो त जे कुरा नि गुनासो त हुने ठाउँ नै हो, गुनासो त रहन्छ, धेरै ठुलो कर भयो जस्तो मलाई लाग्दैन।
त्यो जनताहरूले त्यो व्यवसाय गरेको व्यवसाय दर्ता त हुन्छ नि होइन, भइरहेको छ नि।
व्यवसाय दर्ता चाहिँ हुन्छ,
त्यो दर्तामा करहरू नवीकरण भएर लिइरहेको छैन सर?
नवीकरणहरू चाहिँ वडाले लिँदैन, पालिका लिन्छ, पालिका लिने हो भनौँ।
पालिकाले
पालिका भने वडा त खास कुरो एउटै हो होइन।
कतिको छ हजुर आइकन हजुरको वडामा व्यवसाय गर्नेहरू?
व्यवसाय गर्नेहरू व्यवसाय दर्ता त कृषि फर्म बढी छ मेरो वडामा, कृषि फर्म पनि धेरै छ, कृषि फर्म होइन, कृषि फर्म दर्ता गरेका छन्।
कृषि फर्म होइन?
अब दर्ता शुल्क खास धेरै लाग्दैन, त्यहाँ नभने धेरै लाग्दैन। अब वार्षिक रूपमा कृषि फर्महरू कोहीले रिन्यू गरेका छन्, कोहीले गरेका छैन होला, त्यस्तै छ। कृषि फर्म नै बढी छ मेरोमा चाहिँ अरूभन्दा।
कति त दर्ता गरेर विदेश पनि गयो होला होइन सर?
विदेश गएको छन्।
छोडेर जानेहरू पनि धेरै होला।
अब कतिपयको यहाँ आछन् लिस्टमा पैसा तिर्ने भन्ने पनि आछन्, मैले उहाँहरूलाई सम्झाएर पनि राखेको छु होइन।
हो हो।
कतिपय होइन धेरै मान्छे विदेश गएका छन्। नेपालमा अब रोजगार सम्भावना कम छ होइन, अब हामी रोजगार दिनु पनि सकेका छैन। रोजगार दिन नसकेपछि विदेश नजा भन्ने कुरो पनि भएन, उहाँहरू जानुभएको छ, घर परिवार विदेशबाट चलाइराखेका छन्, त्यस्तै छ।
कतिको आउँछन् सिफारिस लिन सर विदेश जाने भन्दै? अब आजकलको कुरा गर्नु प्लस टू दिएर बसेका भाइ बहिनीहरूले कतिले बनायो होला पासपोर्ट? यसो अड्कलौँ भएको यसपालि
अब होइन पासपोर्ट त कति बनायो ठ्याक्कै थाहा भएन, तर म तपाईँलाई डेटा नै दिन सक्छु है, डेटा नै छ मसँग, त्यो हेर्नुपर्छ।
अवश्य।
मैले चाहिँ म आइकन चाहिँ विदेश जाने, अब यो खाडी राष्ट्रहरू जानेहरूले त खास यहाँ आउँदैनन्, उहाँहरू सिफारिस आउनुहुन्न होइन। तर विदेश जाने जो विकसित राष्ट्रहरू जाने र जो पढ्न जाने विद्यार्थीहरू हकमा चाहिँ अनि गएर म्यारेज गरेर चाहिँ डिपेन्डेन्ट भिसा जानेहरूको चाहिँ बढी यहाँ कागजपत्र बनाउन आउँछन्। म सबै टिपेर राखेको छु त्यहाँ होइन। मैले मेरो कार्यालयमा कतिजना रहेछ मैले हिसाब निकाल्दैछु।
उहाँहरूको यसो मनन गर्दाखेरि उहाँहरूको बुझाइ चाहिँ के छ त सर? अब के गर्न खास के भएर चाहिँ जान्ला जस्तो लाग्नु सोच्नु भएको छ?
यस्तो छ, मैले बुझेअनुसार चाहिँ नेपालमा रोजगारको सम्भावना भएन, हुँदा पनि कम भयो, मतलब त्यसको के भन्दा तलब कम होइन, उसको आवश्यकताहरू धेरै छन्, पूर्ति भएन।
भएन सर।
मैले भने दुइटा छन् मान्छेहरू विदेश जाने, एउटा रहरले गएका छन्, एउटा बाध्यताले गएका छन्। खाडी राष्ट्रहरू धेरै बाध्यताले गएका छन्, रहरले जाने मान्छेहरू मैले थाहा छ नि। अब कतिपय मान्छेहरू 40-50 हजार जाइराख्ने पनि छोडेर गए पनि देखाएको छु मैले।
कहाँ छन्, कहाँ छन्?
त्यो रहर हो क्या, त्यो रहर हो होइन। देशप्रति किन विश्वास गर्न त अलग कुरा हो होइन, त्यो गरेको छ।
जे गर्नु फोटोले गऱ्यो भने सर, विदेशीतिर बस्नेहरूले फोटो हालिदिने।
अब यसरी फोटो हालेको छ, उहाँ सुख सहिलो हुन्छ, भविष्यमा चाहिँ ग्यारेन्टी हुन्छ, आफ्नो जीवनको लाइफ ग्यारेन्टी हुन्छ, नेपालमा ग्यारेन्टी भएन भन्ने पनि कति कुराहरू सुन्छु होइन। अनि 2-4 वर्ष विदेश बसेर आएपछि यहाँ मोज गर्न पाइन्छ भनेर पनि सुनेको छु कतिपय कुराहरूमा। वहाँ गएर कमाउने गुमाउने त आफ्नो ठाउँमा छँदैछ, त्यो छुट्टै पाटो होला। तैपनि अब विदेश जाने हकमा चाहिँ धेरै विद्यार्थीहरूलाई सोद्धाखेरिमा चाहिँ नेपालमा सम्भावना भएन, उहाँहरू कमाउने, यहाँ पढ्नलाई पैसा पनि भएन, बाबाआमाले पढाउन सक्नुहुन्न, विदेश जाने, उहीँ कमाउने पढ्ने, उहीँबाट चाहिँ पैसा कमाएर आउने भन्ने नै सुन्छु म, धेरै मुखबाट त्यो आउँछ।
र सर हामी निकै बेर गफ गऱ्यौँ सर। अब अन्तिम अन्तिममा जनताहरूलाई मैले सोध्न छुट्याएका केही कुराहरू छन् त सर, के छ सल्लाह सुझाव जनताहरूलाई?
अब मेरो वडाको जनतालाई मेरो के अनुरोध छ भने म 3 वर्ष कार्यकाल पुरा गरेर चौथो वर्ष हिँडिरहेको छु। तपाईँहरूले मलाई जुन अपेक्षा राखेर भोट दिनुभएको छ, सबै अपेक्षा त मैले पुरा गर्न नसकुँला, म सबै पुरा गर्न सक्छु पनि भन्दिनँ म, तर तपाईँलाई जुन अपेक्षा राखेर गर्नुभएको छ, म जुन विश्वास गर्नु, म तपाईँहरूको विश्वासलाई धोका दिन्न र मैले सकेसम्म तपाईँहरूलाई परेको हरेक समस्याहरू समाधान गर्ने प्रयास गरिरहेको छु। यदि मेरो वडाको बासिन्दाहरू जो कोहीलाई केही समस्या पर्छ मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूको हरेक समस्या समाधान गर्ने प्रयास गर्नेछु र आउने 2 वर्षसम्म पनि म तपाईँहरू साथमा रहँदै, तपाईँहरूसँगै रहँदै, तपाईँहरूको हरेक समस्याहरूसँग सँगै एकाकार गर्दै म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। यति नै हो मेरो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
निकै व्यस्तता बावजुद पनि हामीलाई समय दिएर चाहिँ हामीसँग केही गफ गरिदिनु भएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनमा फेरि यसरी नै गफ गर्ने बाचा गर्दै म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। हस्, धन्यवाद। नमस्ते।
हस्, नमस्ते।
ल सर।